Hello once again. अब अहिले चाहिँ मैले अब थेसिस प्रपोजलको बारेमा थोरै कुरा गर्छु है। अब थेसिसको अब मेन यो रिसर्च भन्यो, थेसिस भन्यो, हामीहरू कतिजना त अब फर्स्ट टाइम गरेर हुन्छ, हामीलाई थाहा हुँदैन होइन। सो यसमा धेरै झन्झट भइरहेको हुन्छ कि। सो मैले ओभरअल हेर्दाखेरि चाहिँ के कस्तो तरिकाले लेख्नुपर्ने रहेछ अथवा के के फर्मेटहरू रहेछ र मैले कसरी गरेँ, सो यो कुरा मात्रै गर्छु आज चाहिँ मैले है। सर्ट हुन्छ, but basically all of the obstacles that I have faced till now, किन मेरो अझै पनि प्रपोजलहरू राम्रोसँग भएको छैन होला, कम्प्लिट भएको छैन होला, तर अहिलेसम्म मैले भेटेको प्रब्लम्सहरू अथवा how I solve them, त्यसको बारेमा कुरा गर्छु होइन। अब यो चाहिँ यो थेसिस प्रपोजलको बारेमा यो कुरा चाहिँ this is based on the IRC format of our institution है। अब इन्स्टिट्युसन वाइज फरक फरक हुनसक्छ आइआरसी फर्मेट, बेसिक कुराहरू उस्तै भए तापनि अलिअलि माथि तल फरक पर्न सक्छ। तर अब हाम्रोमा चाहिँ पर से चाहिँ थेसिस प्रपोजलकोमा पार्ट्सहरू अब त्यसमा पनि छुट्याएको छ, पहिला बेसिक इन्फर्मेसनवालादेखि थेसिस प्रपोजल अनि अरू अरू गरेर छुट्याएको छ। अब मैले थेसिस प्रपोजल मात्रै त्यसको बारेमा चाहिँ पहिला कुरा गर्छु। अब त्यसमा चाहिँ अब टाइटल, अब टपिक्सहरू चाहिँ यसरी छ: टाइटल, इन्ट्रोडक्सन होइन, methodology, that is details for reproducibility, त्यसपछि लिस्ट अफ रिफरेन्सेस हामीले साइट गरेको र एडिसनल इन्फर्मेसन भनेको छ र एनेक्सेस भनेर दिएको छ। सो ओभरअल यो पाँच छवटा टाइटलमा चाहिँ दिएको छ। अब यसमा चाहिँ अब हामीले टाइटल र इन्ट्रोडक्सन त बुझि नै हाल्छौँ होइन। अब मेथोडोलोजीमा चाहिँ अब हामीले गर्न लागेको एउटा रिसर्च अथवा थेसिस कस्तो तरिकाले गरिराखेको छौँ, त्यसलाई चाहिँ अब अरू कसैले पनि फेरि रिपिट गर्न खोज्यो भने चाहिँ स्टेप बाई स्टेप गाइडेन्स जस्तो तरिका हो। भन्नुको अर्थ मैले यो गरेँ, त्यसपछि यसरी गरेँ, त्यसपछि यो गरेँ, यो गरेँ, यो गरेँ र मैले रिसर्चको प्रोसेसमा मैले यसरी डाटा कलेक्ट गर्छु, यसलाई यसरी युज गर्छु, यसरी असेस गर्छु होइन, एनालाइसिस गरेर अब यसरी पब्लिस गर्छु भन्ने। सो त्यस्तो कुराहरू चाहिँ अब मेथोडोलोजीमा आयो। अनि त्यसपछि अब एडिसनल इन्फर्मेसनमा यो पार्ट चाहिँ सबभन्दा सजिलो जस्तो मलाई लाग्छ है। अब मलाई फिल भएको कुरा हो, राइट हुनसक्छ, रङ हुनसक्छ, तर किन भन्दाखेरि एडिसनल इन्फर्मेसनमा यो मोस्ट अफ the part चाहिँ उस्ता उस्तै हुन्छ, सिमिलर हुन्छ, त्यसमा पुरै डिफ्रेन्स आउनुपर्ने अथवा भेरिएबल हुनुपर्ने कुरा चाहिँ छैन। तर फरक पर्न सक्ने ठाउँहरू चाहिँ कहाँ कहाँ छ भन्दा एउटा मेथोडोलोजीको पार्ट भयो र त्यो एनेक्सेसमा हाम्रो डाटा कलेक्सन टुल अथवा प्रोफर्मा जुन हामी बनाउँछौँ र डमी टेबलको कुराहरू भयो। सो यसमा चाहिँ अलिकति फरक पर्न सक्छ है। अब मैले अहिलेसम्म गर्दाखेरि चाहिँ यसको आधी जति भनौँ न, टाइटल, मेथोडोलोजी र रिफरेन्सेस, इन्ट्रोडक्सन र एनेक्सेसको केही पार्ट्सहरू यो चाहिँ मैले अहिलेसम्म गरिसकेको छु होइन। तर त्यसमा पनि मेरो धेरै कुरा मिलेको छैन, मिलाउन बाँकी छ। तर अहिलेसम्म भएको मध्येमा चाहिँ मैले कसरी गएको छु अथवा कसरी मैले स्टार्ट गर्ने सोचेको छु, सो यो कुराहरूको बारेमा चाहिँ कुरा गरौँ है। सो फर्स्टमा चाहिँ अब मैले सोच्दाखेरि चाहिँ एउटा आइडिया जेनेरेसनको कुरा आउँछ होइन। अब आइडिया जेनेरेट गर्दाखेरि चाहिँ एउटा रफ टाइटल अथवा एउटा टपिकको बारेमा सोचियो होइन। अब कसरी सोचियो त्यो पनि फर्दर अब अहिले अरू उसमा एउटा टाइटलको बारेमा कसरी सोच्ने अथवा how to come up with an idea त्यसको बारेमा पनि जाउँला। तर मैले गर्दाखेरि चाहिँ पहिला एउटा रफ टाइटल सोचेँ होइन। अब त्यसपछि त्यो टाइटललाई चाहिँ मैले फाइनल क्राइटेरिया युज गरेँ होइन, whether it is feasible, whether it is interesting, novel छ कि छैन होइन, एथिकली एप्रोप्रिएट छ कि छैन होइन, अनि गर्न सकिन्छ कि सकिँदैन। सो यो ओभरअल गरिसकेपछि चाहिँ यो फाइनल क्राइटेरिया भन्ने छ, यसको बारेमा नि अहिले एकैछिनमा कुरा गरौँला। सो त्यो युज गरिसकेर चाहिँ मैले ल ठिक छ यो टपिकमा गर्न सकिएला है भनेर दुई तिनवटा टपिकहरू मैले सोचेँ। अब टपिक मात्र सोचेर भएन, अब त्यसको बारेमा चाहिँ मैले अब अब्जेक्टिभ राख्नु पऱ्यो। किन अब भन्दाखेरि डिपार्टमा यताउति भन्दाखेरि चाहिँ ल थेसिस टपिक ल्याऊ अथवा त्यसको एउटा प्रपोजल बनाएर ल्याऊ होइन। अब कहिलेकाहीँ चाहिँ टपिक र अब्जेक्टिभ मात्र भयो भने ल्याऊ भन्छ, कहिले कसैले चाहिँ स्याम्पल साइज पनि क्यालकुलेट गर भन्छ। तर ओभरअल सबै डिटर्माइन गर्ने भनेको चाहिँ वेदर त्यो टपिक हामीले एउटा गिभन अमाउन्ट अफ टाइममा गर्न सक्छ कि सक्दैन, अनि त्यसको अब्जेक्टिभ के छ, सो त्यो कुरा भयो। अब अब्जेक्टिभ पनि सेलेक्ट गर्ने क्राइटेरिया युज गरियो, अब यस्तो यस्तो तरिकाबाट गर्न सकिन्छ कि भनेर। त्यसपछि एउटा मेथोडोलोजीको बेसिक खाका बनाइयो। अब त्यो बनाइसकेपछि चाहिँ अब प्रोफर्मा र डमी टेबलको पार्टमा आइयो। प्रोफर्मा र डमी टेबल बनाइसकेर यो सबै गर्दाखेरि चाहिँ टाइटलमा केही न केही चेन्ज आयो। टाइटलदेखि अब्जेक्टिभ र अरू अरू कुराहरूमा पनि माथि गरिसकेका कुरामा पनि धेरै चेन्ज आयो क्या। सो त्यो चेन्जलाई पनि इन्कर्पोरेट गर्दै अब चाहिँ रिफाइन गरियो। अब यो सबै रिफाइन गरिसकेपछि जुन बाँकीको अघिको भन्ने थिएँ मैले, जस्तो यो budget table, work plan, data management, conflicts of interest, जुन यो एडिसनल इन्फर्मेसनहरूको कुराहरू छ र इन्ट्रोडक्सनको पार्टहरू छ, सो यसलाई चाहिँ फिलअप गर्दै गएँ बिस्तारै बिस्तारै होइन। सो त्यो सबै गरिसकेपछि चाहिँ लास्टमा चाहिँ अब इन्फर्मेसन सिट र कन्सेन्ट सिटको कुरा पनि आउँछ। अब यसमा चाहिँ एउटा आइआरसीले चाहिँ एउटा फर्मेट दिएको हुन्छ, यस्तो तरिकाले तिमीहरूको रिसर्चको इन्फर्मेसन सिट बनाऊ अथवा कन्सेन्ट सिट बनाऊ भन्छ। अब त्यसमा हामीले हाम्रो डिटेल्सहरू भर्नु मात्रै हो होइन। सो यिनीहरू खासै सजिलो नै हुन्छ। अब मेन कुरा भनेको चाहिँ फर्स्ट फ्यु स्टेप्सहरू चाहिँ गाह्रो हुन्छ, जस्तो कि अब टाइटल रफली के गर्ने अथवा कसरी गर्ने भन्ने त्यो सोच्नु होइन, अथवा त्यो वेदर फिजिबल छ कि छैन, गर्न सकिन्छ सकिँदैन, त्यसको अब्जेक्टिभ के राख्ने र त्यसको मेथोडोलोजीवाला पार्ट। अब सबैमा हेर्दाखेरि सबैभन्दा गाह्रो पार्ट मलाई पर्सनली लागेको चाहिँ मेथोडोलोजीवाला पार्ट हो, किन त्यसमा चाहिँ किन, कसरी, कहिले, इच एन्ड एभ्री जुन यो डब्लुएच क्वेसन हुन्छ सबै सोधिन्छ कि। सो त्यो भनेको अब अहिले हामीले प्रपोजल जेनेरेट गर्दाखेरि पनि आउन सक्छ र अरूले हामीलाई पछि थेसिस डिफेन्ड गर्ने बेलामा पनि किन गर्यौ, के गर्यौ, यो सबै कुराहरू सोधिराखेको हुन्छ। सो यो कुराहरूमा चाहिँ छ है। अब यही नम्बर 4 र नम्बर 5 भन्नाले मेथोडोलोजी र प्रोफर्मा डमी टेबलहरू चाहिँ अलिकति रिगरस भएर गरियो भने चाहिँ हामीलाई ओभरअल सजिलो पर्छ है। अब यो भिडियोमा चाहिँ अहिले यति नै कुरा गरौँ। अब नेक्स्ट भिडियोहरूमा चाहिँ अब स्टेप बाई स्टेप यो कुराहरू चाहिँ कसरी गरियो, फर इक्जाम्पल रफ टाइटलमा कसरी सोच्ने, कसरी पुग्ने, यो कुराहरूमा चाहिँ पुगिन्छ।